स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आज म यहाँहरूको लागि चिप्लीघानको सागको अचारको रेसिपी लिएर आएको छु। एकदमै मिठो अचारको रेसिपी लिएर आएको छु। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरी आफ्नो सल्लाह र सुझाव दिनुहोला। चिप्लीघानको साग प्रायःजसो सिजन अनुसार मात्र पाइने गर्दछ। यो साग पनि चैत वैशाखमा नयाँ पालुङ्गो आउने समयमा पाइने गर्दछ। सुरु गरौँ यसलाई बनाउन। चिप्लीघानको साग पनि नयाँ पालुङ्गो पलाउने बेलामा चैत वैशाखको सिजनमा हुने गर्दछ। यसको एउटा ठुलो रुख हुन्छ। रुखबाट हामीले मुन्टा मुन्टा टिपेर लिएर आउँछौँ र त्यसको कलिलो कलिलो पात र कलिलो कलिलो मुन्टालाई भाँचेर लिन्छौँ। यसरी यो साग केलाउँदा कसै कसैले पात मात्रै राख्ने गर्दछन्, तर मैले कलिलो कलिलो डाँठ पनि राखेको छु। डाँठ राख्दा पनि एकदमै राम्रो हुन्छ। यसको साग पनि एकदमै मिठो हुन्छ। साग बनाउनको लागि चाहिँ हामीले यसलाई 3-4 दिनसम्म पानीमा डुबाउँदै पानी फ्याँक्दै गर्दै गर्नुपर्दछ। अब भने सागलाई छलछल्ती पखाल्नुपर्छ, सफा नहुन्जेलसम्म पखाल्नुपर्छ। सागमा भएको किरा र फोहोरहरू फ्याँक्नको लागि मैले 3 चोटि पखालेको थिएँ। अब भने साग सफा भएको छ। यसलाई हामीले बोइल गर्नुपर्ने हुन्छ अचार बनाउनको लागि। मैले एउटा डेक्चीमा 2 गिलास जति पानी राखेर तताउन राखिसकेको छु। अब त्यसमा मैले चिप्लीघानको साग राखेँ। सबै सागलाई यसरी मिलाएर राखिसकेपछि मैले थोरै नुन राख्न जाँदैछु। आधा चम्चाभन्दा अलिकति बढी नुन राखेको छु। यसले हल्का गलाउन मद्दत गर्छ र यसमा भएको तितोपन निकालिदिन्छ। अब यसलाई हामीले छोपेर बोइल गर्नुपर्ने हुन्छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। मैले यसलाई 5 मिनट जति छोपेर मिडियम हिटमा पकाएको थिएँ। यतिको भएको छ। एकचोटि चेक गरौँ। हल्का हल्का पाकिसकेको छ। अब फेरि यसलाई अलि गल्नको लागि 2-3 मिनट मिडियम टु लो हिटमा छोपेर पकाउनु पर्छ। मैले 2-3 मिनट छोपेर पकाएको थिएँ। यतिको भएको छ। ग्यासको हिट अफ गर्नुहोस् अनि साग यसबाट निकालेर हामीले एउटा बाटामा राखेर चिसो पानीले पखाल्नुपर्छ अनि यसमा भएको तितोपन हल्का हराएर जान्छ। पानी निचारेर लिगेको छु। अब अचार बनाउन जाउँ। अचारमा मैले आलु मिसाउन जाँदैछु। बोइल गरेको आलु मैले यहाँ सानो सानो आलु बोइल गरेको थिएँ, त्यसैले सिँगे सिँगे राखेको छु। यदि ठुलो ठुलो आलु छ भने हजुरसँग 2-3टा आलुलाई मसिनो गरेर काटेर राख्नुहोला। अनि एउटा मिडियम साइजको प्याजलाई मसिनो गरेर लामो आकारमा काटेर राखेँ। यदि हजुरहरूलाई प्याज मन पर्दैन भने यसलाई स्किप गर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो स्वाद अनुसार नुन राख्नुहोला। वरिपरि नुन राखेको छु, बिचमा चाहिँ नराख्नुहोला, फेरि बेसार लाग्दैन। अब हामीले यसमा जिरा र तेललाई भुटेर बनाएको छोप राख्न जाँदैछौँ। एक कचौरा जति राखेको छु मैले। अनि सुकेको खुर्सानीलाई हल्का ड्राई रोस्ट गरेर अनि मिक्सरमा पिनी चिल्ली फ्लेक बनाएर राखेको छु। आधा चम्चाभन्दा अलिकति बढी छ। त्यसपछि हरियो फ्रेस धनियाँलाई राखेको छु मसिनो गरेर काटेर आधा कचौरा जति। यसले बास्ना एकदमै मिठो ल्याउँछ अचारमा। अचार अमिलो टक्क बनाउनको लागि एउटा कागतीको रसलाई निचोरेर राखेको छु। यदि यसले पुगेन भने अर्को पनि राख्नुपर्छ। यदि कागतीको रस छैन भने अमिलो चुक अमिलो राख्दा पनि हुन्छ। अब हामी अचार झान्नतिर जाउँ। अचार झान्नको लागि एउटा प्यानमा तोरीको तेल राखेर मजाले तताउन राखेको छु। तेल राम्रोसँग तातिसकेपछि मैले यसमा आधा चम्चा जति मेथीका दानाहरू फुराएँ। यसलाई पनि केही बेर फुर्न दिनुपर्छ। मेथी हल्का फुरिसकेपछि मैले थोरै जिरा राखेको छु। जिरालाई पनि हल्का फुर्न दिनुपर्छ। यसले एकदमै मिठो बास्ना ल्याउँछ, स्वाद राम्रो ल्याउँछ। फुरिसकेपछि हल्का रातो रातो भइसकेपछि मैले 3वटा सुक्खा खुर्सानी र 3वटा फ्रेस खुर्सानीलाई हल्का चिरेर राखेँ। एकैछिन फ्राई गरिसकेपछि बेसार राख्नुहोला। यति बेला चाहिँ ग्यासको हिट अफ गरेर तुरुन्तै बेसार राख्ने बित्तिकै यसो चलाएर अनि अचारमा लगेर झानिदिनु होला। अचारमा लगेर झान्दाखेरि मसलाहरूमा राम्रोसँग लाग्ने गरेर झान्नुहोला। यसले बास्ना एकदमै मिठो ल्याउँछ। वाउ, अचार मङमङ बास्ना आइसकेको छ घरभरि। हजुरहरूले अब अचार मिक्स गर्न चाहनुहोला। मिक्स गर्दाखेरि हजुरहरूले हातमा ग्लोभ्स लगाएर गर्नुहोला। यदि ग्लोभ्स छैन भने सफा हात गरेर मोल्नुहोला। हात पिरो हुने भएकोले हातमा ग्लोभ्स लगाएर मोल्दा एकदमै राम्रो हुन्छ। मजाले मिक्स गर्नुहोस्। आलु मिची मिची मिक्स गर्नुहोला अनि सबैतिर मजाले मिक्स गर्नुहोस् मसलाहरू लाग्ने गरेर। चिप्लीघानको सागको अचार हल्का तितो तितो हुने भएकोले यसमा अमिलो नपुगेको कारणले मैले फेरि एउटा कागतीलाई निचोरेर राखेको थिएँ। अब भने अचार रेडी भइसकेको छ। एकदमै मिठो भएको छ अचार।
हजुरहरूले जुनसुकै अचार बनाउँदा पनि अचार होस् या तरकारी आफ्नो स्वाद अनुसार नुन पिरो र अमिलो राख्न सक्नुहुन्छ। अमिलो पिरो टक्क परेको अचार हेर्दै खाउँ खाउँ लाग्ने रेडी भइसकेको छ। हजुरहरूले पनि आफ्नो साथीभाइ र फ्यामिलीसँग यस्तै तरिकाले यही विधिबाट अचार बनाएर खानुहोस्, एकदमै स्वादिलो बनेको छ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड शेयर पनि गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल घरेलु किचनमा गएर सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि have a good day, bye bye.